अहिले हामी घले गाउँमा बिदाई कार्यक्रममा छौँ र यहाँ घले गाउँका हाम्रा दिदी र उहाँको छोरी जसले हामीलाई यस ठाउँबाट बिदाई गर्दै हुनुहुन्छ। र हामी अझै पनि बसौँ बसौँ मन लागिरहेको ठाउँ घले गाउँ हामीलाई छोडेर जान त गाह्रो भइरहेको छ। यस त्यही पनि हामी अब हामीसँग लिमिट समय रहेको कारणले गर्दाखेरि हामी यस ठाउँलाई छोडेर जाँदैछौँ। हामीसँग हाम्रा साथीहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रो सरहरू हुनुहुन्छ। घले गाउँ सर, दुई शब्द म सोध्न चाहन्छु, घले गाउँबाट हामी बिदा भएर जाँदैछौँ, केही तपाईँबाट केही भन्नुहुन्छ कि?
यस्तो छ सर, अब घले गाउँ भनेको लगभग हामी 5 वर्ष अघि आउँदाखेरि जुन परिवेशमा थियौँ, वास्तवमा धेरै परिवर्तन भइसकेको रहेछ।
हजुर सर। हजुर।
हामीले धेरै कुराहरूको नयाँ अनुभव गरिसकेका छौँ।
हजुर सर,
जस्तै यहाँको मौसममै धेरै परिवर्तन भएको छ। हुनसक्छ यो हाम्रो ग्रिन हाउस इफेक्टको कारणले पनि हुनसक्ला, नत्र भने यति जाडो हुन्थ्यो, यो अवस्था हुन्थ्यो भने आज हामी त्यस्तो जाडोको अनुभव गरेनौँ, किनभने हिजो आउँदाखेरि पनि त्यति जाडो होइन र अहिले पनि खासै त्यस्तो जाडो होइन, किनभने त्यो एउटा समय थियो।
एकदमै सर, एकदमै। हजुर।
त्यो मात्र होइन, किनभने हाम्रो यहाँ जुन घर घरमा हामी बस्थ्यौँ त्यो घरमा आगो बाल्दाखेरि हामी धुवामा एकदम निसास्सिएर खाना खानुपर्ने अवस्था थियो भने अहिले सफा चुलोको सिद्धान्त भइसकेको रहेछ।
हजुर। हजुर।
धुवा एकदम कम, तपाईँको कतिपय ठाउँमा त अझ ग्यासको पनि उपभोग गर्न थालिसकेको रहेछ। यो भनेको धेरै ठुलो परिवर्तन हो।
हजुर सर। सर भनेपछि घले गाउँ पहिलाभन्दा अहिले धेरै नै परिवर्तन भइसकेको छ सायद।
यो सबै विकास हुनुको कारण चाहिँ टुरिज्म इन्डस्ट्रीले हो।
हजुर।
तपाईँको टुरिज्म इन्डस्ट्री
र यस ठाउँमा मलाई जहाँसम्म लाग्छ यहाँ हाम्रो विदेशी पाहुना मात्र नभएर स्वदेशी पाहुनाहरू पनि धेरैभन्दा धेरै आउनुपर्छ र यस ठाउँलाई हेर्नुपर्छ भन्ने लाग्छ नि सर?
एकदम यो अब कस्तो छ भने यो हाम्रो जुन ठाउँ छ यो भनेको हाम्रो नेपालमा यस्ता भनौँ न त्यतिखेरको एउटा परापूर्व कालदेखि एउटा ऐतिहासिक स्थल हो यो, जुन घलेहरूको बस्ती, घलेहरूको गाउँ भन्छौँ हामी, जुन लमजुङ जिल्लामा अवस्थित छ।
हजुर,
यहाँको रहनसहन, यहाँको रीतिथिति परम्पराहरू यिनै हुन्। उहाँहरूको हस्पिटालिटीमा, उहाँहरूको आतिथ्यतामा, उहाँहरूको स्वागतमा कुनै पनि कुराको कमी छैन अहिलेसम्म।
एकदमै
हामी त्यसमै सन्तुष्ट छौँ र यो सन्तुष्टि प्राप्त गर्नको लागि यहाँहरू सबैलाई पनि म फेरि विनम्र अनुरोध गर्दछु, एकपटक होमस्टेको लागि यो दक्षिण एसियामै प्रख्यात एक नम्बरको घले गाउँमा अवश्य प्रवेश गर्नुहोला र यहाँको चाहिँ हस्पिटालिटी, यहाँको चाहिँ स्वागत गर्ने ठाउँ तरिका तपाईँहरूले एकचोटि अवलम्बन गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
हुन्छ। हाम्रो देवाकर सरलाई धेरै धन्यवाद दुई शब्द बोलिदिनु भएको निम्ति।
धन्यवाद।